नमस्कार सबैजनालाई, म डाक्टर स्वेच्छा अधिकारी, बाल रोग विशेषज्ञ। मैले योभन्दा अगाडिको भिडियोमा हजुरहरूलाई कन्स्टिपेसन अथवा कब्जियत भनेको के हो, यसका प्रकारहरू के के हुन् र यसका कारणहरू के के हुन्, यो विषयमा चाहिँ छलफल गरेँ। अब आजको यो भिडियोमा म हजुरहरूलाई त्यसलाई रोकथाम कसरी गर्न सकिन्छ र यसका उपचारका विधिहरू के के हुन् त्यो विषयमा कुरा गर्न गइराखेको छु। अब कब्जियतका चाहिँ जसरी पहिला कुरा भयो, सर्वप्रथम पहिलो कारण भनेको चाहिँ बच्चाहरूको खानपिन हो। बच्चाहरूले आजकल भनेको धेरैजसो जङ्क फुडहरू खाइराखेको हुन्छन्, जुन प्रोसेस्ड फुडहरू खाइराखेको हुन्छन्, जुनमा चाहिँ मैदाको मात्रा एकदम धेरै हुन्छ, जसले गरेर उनीहरूलाई कन्स्टिपेसन चाहिँ धेरै गराउँछ। त्यही भएर जङ्क फुड एउटा सबैभन्दा महत्त्वपूर्ण कारण हो। त्यसपछि अरू भनेको चाहिँ बच्चाले पानी चाहिँ एकदम कम मात्रामा खाने। बच्चाले चाहिँ सकेसम्म पानी खान खोज्दैन भने हामीले चाहिँ त्यसलाई विभिन्न उपायबाट बच्चालाई चाहिँ पानी खान प्रेरित गर्नुपर्छ। जस्तै हामीले चाहिँ राम्रो कलरको, ब्युटिफुल कलरको चाहिँ बोतल किनेर हुन्छ कि, त्यसमा स्ट्रहरू हालेर हुन्छ कि, अथवा त्यसलाई जुस भनेर उसलाई चाहिँ भनेर हुन्छ कि होइन, त्यो तरिकाले चाहिँ उसलाई चाहिँ पानी खुवाउनुपर्छ। र पानी चाहिँ एकैचोटि धेरै खुवाउने भन्दा बिचबिचमा थोरै थोरै पानी खुवाएर कन्टिन्युस उसलाई हाइड्रेसन चाहिँ मेन्टेन गरिराख्नुपर्छ है। अर्को भनेको उसको खानेकुरामा चाहिँ फाइबर डाइट कति छ त्यो विचार गर्नुपर्छ। जस्तो यो पिक्चरमा मैले देखाएको छु, धेरैवटा फलफुलहरू अथवा भेजिटेबलहरू हुन्छ जसमा चाहिँ फाइबर डाइटको मात्रा एकदम पर्याप्त मात्रामा हुन्छ। त्यही भएर उसलाई कति मात्रामा चाहिन्छ त्यो अनुसार चाहिँ हामीले फाइबर डाइटको मात्रा चाहिँ बढाउन सक्छौँ र उमेर अनुसार चाहिँ फाइबर कति चाहिन्छ त्यो अनुसार चाहिँ क्यालकुलेसन पनि हामीले चाहिँ गर्न सक्छौँ। जसरी अब उमेरमा चाहिँ हामीले लगभग 5 देखि 10 जोड्यो भने जति ग्राम चाहिँ फाइबर आउँछ त्यो अनुसार चाहिँ त्यति फाइबर मात्रा चाहिँ उसले दिनभरिमा पाउनु पर्ने चाहिँ हुन्छ है त। त्यो अनुसार चाहिँ हामीले बढाउन सक्छौँ। अरू भनेको चाहिँ हामीले रेगुलर उसको बानी बेहोरहरू चाहिँ सुधार्नु पर्यो। जस्तै टोइलेट ट्रेनिङको एउटा चाहिँ मेन इस्यु छ होइन। टोइलेट ट्रेनिङ चाहिँ बच्चाले कन्टिन्युस मोबाइल चलाइरहेको छ भने अथवा टिभी हेरिरहेको छ, उसको फेभरेट प्रोग्राम भइरहेको छ भने होइन, अथवा केही कुरा चाहिँ उसले मिठरी खाइरहेको छ भने र त्यतिखेर उसलाई चाहिँ टोइलेट आयो भने उसले रोक्छ, अनि उसले जति रोक्छ त्यति नै पछि कन्स्टिपेसनको चाहिँ डर हुन्छ। त्यही भएर उसलाई चाहिँ टोइलेट ट्रेनिङ चाहिँ राम्रोसँग गराउनुपर्छ। खाना खाएको लगभग आधी घन्टा 45 मिनटपछि चाहिँ बिहान बेलुका टोइलेटमा एटलिस्ट बस्नलाई चाहिँ उसलाई प्रेरित गर्नुपर्छ। त्यो गरेपछि बिस्तारै उसको बडीले चाहिँ त्यही अनुसार एडजस्ट गरेर बिस्तारै रेगुलर बेसिसमा टोइलेट हुन्छ र रेगुलर टोइलेट भएपछि उसलाई चाहिँ कन्स्टिपेसनको डर अलिक कम चाहिँ हुन्छ है। अब त्यो हामीले गराउन खोजेर मात्रै हुँदैन, फेरि टोइलेटको इन्भाइरोमेन्ट कस्तो छ त्यो पनि याद गर्नुपर्छ। सकेसम्म सफा टोइलेट अनि बच्चाको चाहिँ खुट्टाहरू झुन्डिएको हुनु हुँदैन। त्यसलाई चाहिँ उसलाई एप्रोप्रिएट चेयर अथवा त्यो खुट्टा एडजस्ट गर्नको लागि चाहिँ हामीले मिलाइदिनु पर्ने हुन्छ ताकि ऊ रिल्याक्स्ड पोजिसनमा चाहिँ उसले टोइलेट गर्न चाहिँ सकोस् है। अर्को चाहिँ अति फेरि अर्ली टोइलेट ट्रेनिङ स्टार्ट गर्यो बच्चालाई उमेरै नपुगिकन होइन, जस्तै 2 वर्षभन्दा अगाडि नै जबरजस्ती टोइलेट ट्रेनिङ स्टार्ट गर्यो भने पनि बच्चालाई चाहिँ यो कन्स्टिपेसनको प्रब्लमहरू चाहिँ आउन सक्छ। र त्यो सँगसँगै हामीले चाहिँ याद गर्नुपर्ने भनेको उसको स्ट्रेस फ्याक्टरहरू केही छ कि छैन फ्यामिलीमा अथवा स्कुलमा साथीहरूसँग चाहिँ केही प्रब्लम छ कि त्यो कुराहरू, अथवा कोही टिचरसँग डराएर अथवा घरकै कोही फ्यामिली मेम्बरसँग डराएर त्यो कारणले पनि उनीहरूलाई यस्तो यस्तो भित्रभित्र उनीहरूलाई स्ट्रेस भइरहेछ भने पनि कन्स्टिपेसनको प्रब्लम चाहिँ आउँछ। त्यही भएर त्यो कुराहरूलाई पनि एड्रेस गर्नु चाहिँ एकदमै जरुरी छ है। सँगसँगै अरू भनेको चाहिँ सेडेन्ट्री लाइफ स्टाइल हुन्छ, जुन हामीहरूले नै धेरै स्क्रिन टाइम दिइरहेछौँ भने बच्चाहरूले पनि स्क्रिन टाइम धेरै छ होइन। अघि मैले भनेको जस्तो चाहिँ टिभीहरू हेरिराख्ने अथवा ल्यापटपहरू चलाइराख्ने, मोबाइल चलाइराख्ने गरेछ भने उनीहरूले आएको टोइलेट पनि रोक्छ। त्यो चाहिँ गर्न दिनु हुँदैन, किन भन्दा जति उनीहरूले रोक्छ नि त्यति नै नेक्स्ट टाइम चाहिँ कन्स्टिपेसन हुने चान्स चाहिँ धेरै हुन्छ। त्यही भएर यो सबै कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। मेन भनेको त फाइबर डाइटलाई नै बढाउनु पर्यो र पानीको मात्रा चाहिँ प्रशस्त खानु पर्यो। अब यो सबै कुराहरू गर्दा पनि यदि चाहिँ कन्स्टिपेसन कन्ट्रोल भएको छैन, अझै प्रब्लमहरू भइराखेको छ भने यसलाई चाहिँ मेडिकेसन्सहरू पनि स्टार्ट गर्नुपर्ने हुन्छ। तर मेडिकेसन चाहिँ हामीले यतिकै स्टार्ट गर्नु चाहिँ हुँदैन। तपाईँहरूले चाहिँ कहिले स्टार्ट गर्ने, कहिलेसम्म कन्टिन्यू गर्ने, कहिले चाहिँ बन्द गर्न मिल्छ, त्यो सबैको जानकारीको लागि चाहिँ एकचोटि हाम्रो डक्टरहरूसँग नै तपाईँहरूले चाहिँ सल्लाह लिएर मात्र अघि बढ्नुपर्ने हुन्छ है त। Thank you.